नमस्कार सबैजनालाई। आज चाहिँ हामी यहाँनिर चाहिँ फोटोज र डकुमेन्ट कसरी अपलोड गर्न सकिन्छ भनेर हेरिन्छ, like photos and document management भनेर। सो यदि हामीलाई चाहिँ कुनै पनि स्टुडेन्ट, टिचर अथवा स्टाफको फोटो अपलोड गर्नु पऱ्यो भने चाहिँ यहाँनिर फोटोज भन्नेमा स्टुडेन्ट फोटोज भन्ने हुन्छ, teacher photos and staff photos भन्ने हुन्छ। किनभने स्टुडेन्ट फोटोजमा क्लिक गरिसकेपछि यहाँनिर स्टुडेन्ट, स्टाफ एन्ड टिचर भनेर हामीले चुज गर्न सकिन्छ, अथवा हामीले अल रोल गरेर चाहिँ यहाँनिर हरेक रोलहरू हेर्न सकिन्छ। सो मैले चाहिँ अहिलेको लागि चाहिँ स्टुडेन्टलाई देखाएँ, त्यसपछि गएर स्टाफ एन्ड टिचर आफूले पनि गर्न सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ हामीले अपलोड फोटोजमा क्लिक गर्नुपर्छ र यहाँनिर गएर चाहिँ click to upload or drag and ड्रपमा click गर्नुपर्छ। अनि त्यसपछि गएर हामीलाई अब कुन फोटो अपलोड गर्ने हो, जस्तै यही फोटो हो भने यसलाई क्लिक गर्नुपर्ने हुनेछ फोटोलाई। त्यसो ओपन गरेर चाहिँ यहाँनिर असाइन पर्सनमा चाहिँ यहाँ डिफ्रेन्ट डिफ्रेन्ट नाम आउँछन्, तपाईँले नामले सर्च गर्न सक्नुहुन्छ। स्टुडेन्टको नाम के होला भन्दाखेरि मनोज श्रेष्ठ होला। सो मैले मनोज श्रेष्ठ भनेर क्लिक गरिदिएँ। त्यसपछि यो फोटो चाहिँ के भयो भन्दाखेरि मनोज श्रेष्ठलाई असाइन भइदियो। यदि तपाईँले यहाँ देख्नु भएन भने एकचोटि यसलाई रिफ्रेस गरिदिनुहोस्, तपाईँले यहाँनिर चाहिँ मनोज श्रेष्ठ भनेर असाइन भएको देख्न सक्नुहुन्छ है त। सो त्यसको लागि टाइम लाग्छ होइन। सो एकछिनपछि त्यो आफै देखिन थाल्छ है त। सो यसरी तपाईँहरूले फोटो चाहिँ के गर्न सक्नुहुन्छ त, असाइन गर्न सक्नुहुन्छ। अनि त्यसपछि गएर अर्को भनेको पार्ट चाहिँ यहाँनिर डकुमेन्ट कसरी अपलोड गर्ने भन्ने कुरो हुन्छ। सो डकुमेन्टमा चाहिँ हामीले यहाँनिर अपलोड डकुमेन्ट भन्ने हुन्छ, क्याटेगोरी कसको लागि हो होइन। त्यसपछि गएर स्टुडेन्ट, मैले सेम स्टुडेन्टको लागि यहाँ डकुमेन्ट अपलोड गरेँ। टाइटल कस्तो के हो त, birth type, birth certificate, citizenship होइन। सिटिजनसिप टिचर्स स्टाफको लागि हुनसक्छ, बर्थ सर्टिफिकेट भनेको स्टुडेन्टको लागि, स्कलरसिप स्टुडेन्टको लागि, त्यसै पासपोर्ट, ड्राइभिङ लाइसेन्स, अथवा यसमा तपाईँले जुन डकुमेन्ट राख्न चाहनुहुन्छ त्यसको क्याटेगोरी छैन भने चाहिँ अदर्समा तपाईँले चुज गरेर यहाँनिर त्यो क्याटेगोरी चाहिँ राख्न सक्नुहुन्छ है त। सो अहिलेको लागि चाहिँ मैले यहाँनिर बर्थ सर्टिफिकेट चुज गरेँ। चुज फाइलमा गरेर तपाईँले यहाँनिर अब फाइल चुज गर्न सक्नुहुन्छ। त्यसपछि गएर चाहिँ यसलाई एड टु अपलोड लिस्ट गरेर यसलाई अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि गएर त्यही मनोज श्रेष्ठ नाम जुन स्टुडेन्ट हुन्छ त्यसलाई चाहिँ एउटा डकुमेन्ट अपलोड भइसकेको छ र भविष्यमा त्यसलाई चाहिँ यहाँनिर डाउनलोड बटनमा क्लिक गरेर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। त्यसरी नै हामीले टिचर्स र स्टाफ डकुमेन्टहरू पनि अपलोड गर्न सक्छौँ।